संसद सचिवालयका कर्मचारी र दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले संसद सचिवालयका कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न माग गरेका हुन्। उनीहरूले सरकारले संसदका कर्मचारी दुग्ध किसानहरूको माग सम्बोधन गरी समस्या समाधान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। संसद बैठकको शून्य समयमा बोल्दै नेपाली कंग्रेसकी सांसद शान्ति विकले संसद सचिवालयका कर्मचारी 5 दिनदेखि आन्दोलित हुँदा संसद सञ्चालन प्रक्रिया अवरुद्ध हुँदै आएको बताइन्। उनले कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराइन्।
सहकारी काण्डले प्रहरी सङ्गठनलाई अप्ठ्यारोमा पारेको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बीचमा बसेर काम गर्नुपर्ने हुँदा विवादास्पद नबनाउन र राजनैतिक दबावबाट स्वतन्त्र रहन दिन सभामुख मार्फत सरकारको म ध्यानाकर्षण गराउँछु।
नेपाली कंग्रेसकी सांसद सरस्वती बजिमायाले सदनमा कर्मचारीहरूको सांकेतिक आन्दोलनरत रहेको भन्दै कर्मचारीहरूको जायज माग सम्बोधन गर्न माग गरिन्। उनले किसानहरूको मुलुकमा केही महत्त्व नभएको हो भन्दै सरकारलाई प्रश्न गरिन्।
यो मुलुकमा के किसानको केही महत्त्व छैन भनी सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। सन्दर्भ दुधको भुक्तानी माग्दै लौनचौर स्थित दुग्ध विकास संस्थानमा पूर्व निर्धारित कार्यक्रम अनुसार तालाबन्दी गर्न पुगेका किसानमाथि धरपकड गरी पक्राउ गर्न न्यायसङ्गत हो? सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु।
नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले भारत नेपाल खुल्ला सिमाना भएकाले अपराधिक क्रियाकलाप बढ्दै गएको बताउँदै यस्ता गतिविधि रोक्नका लागि भारतबाट नेपाल प्रवेश गर्दा आधार कार्ड र नेपालबाट भारत जाँदा नागरिकता अनिवार्य गर्न माग गरिन्।
सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको सङ्ख्या थप गर्ने र आवश्यक सेवा सुविधा बढाएर सीमा सुरक्षा कडाइ गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्छु र गृहमन्त्रीसँग जवाब चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय परिचय पत्र मार्फत सबै काम गर्ने गरी महाअभियान लागेको बताए। उनले राष्ट्रिय परिचय पत्र बनाउने पालिका तथा ओडाहरूमा व्यवस्थापन गराउन गृह मन्त्रालयसँग माग गरे।
घुमाएका छौँ, तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु।
नेपाली सांसद शान्ति चौधरीले सरकारले ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य भएको बताइन्। उनले सरकारले राष्ट्रिय परिचालन पत्र अनिवार्य गर्दा वृद्ध वृद्धहरूलाई शास्ति भएको भन्दै सहज बनाउन माग गरिन्।
भनिएको छ। फोटो खिच्दा विवाह दर्ता, बसाइसराई, नाक कान घाँटीमा लगाएका गरगहना फुकाल्न लगाई 85-90 वर्षका नागरिकलाई शास्ति भइरहेको छ। यो कुरा योभन्दा पहिला पनि आइसकेको छ सभामुख महोदय। यो शास्तिलाई कम गर्नको लागि ती वृद्ध बुवा आमाहरूलाई सहज वातावरण बनाइदिनको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले नेपाल वायुसेवा निगमको सुधार सुझाव कार्यदल बनाउँदै प्रतिवेदन सार्वजनिक गरेर मात्रै बुझाएर सुधार नहुने बताउँदै सरकारले 2058 सालदेखि अहिलेसम्म 9वटा सुझाव कार्यदल बनाएको तर पनि निगम सुधार हुन नसकेको जिकिर गरिन्।
उल्लेख भए बमोजिम 2076 सालमा पछिल्लो सुझाव कार्यदल गठन भई प्रतिवेदन पेश भएको छ। सो प्रतिवेदनमा तत्काल गर्न सकिने सुधारका पक्षहरू र दीर्घकालीन रूपमा गर्न सकिने सुधारहरू प्रस्तुत गरिएका छन्। सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गत फागुन 19 गते नयाँ सरकार गठबन्धनका लागि र दुग्ध किसानको माग पूरा गर्नका लागि सम्झौता मध्ये पहिलो मात्रै पूरा भएको बताए। उनले दोस्रो दुग्ध किसानको भुक्तानी दिने सम्झौता सरकारले कार्यान्वयन नभएकाले प्रधानमन्त्रीले नै गम्भीरतापूर्ण लिएर माग सम्बोधन गर्न आग्रह गरे।
मागलाई हल गर्नु पर्यो।
लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो। लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
उनले 6 लाख किसानको 5 अर्ब रुपियाँ राज्यले भुक्तानी दिन बाँकी रहेकाले तत्काल रकम भुक्तानीको लागि माग गरे।